ल हाम्रो सिस्नु अहिलेसम्मको मेहनत सिस्नु। यहाँ छ खोर्सानी, मकैको भात रेडी छन्। टेस्ट गरौँ। आम्बो यस्तो दामी भएछ सिस्नु। हेलो नमस्ते, welcome back to my channel. Hope तपाईँहरू निसन्चै हुनुहुन्छ होला। हामी निसन्चै छौँ, जाडो मौसममा बसिरहेको छौँ रुममै। मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद भन नि त। मेरो धन्यवाद, मेरो भिडियो हेरेर बस्नेलाई सबैलाई धन्यवाद।
धन्यवाद। धन्यवाद। धन्यवाद। धन्यवाद।
चिसो एकदम चिसो बढेको छ। कफी खाँदै यहाँ तल्लोपट्टि बसिरहेको छौँ भाइ बहिनीसँग।
धन्यवाद। धन्यवाद।
के का भाइ, दुईजना भाइहरू। ल हेरेर चल्नु लागेको। हेलो भन, हेलो भन न ऊ भाइ, हेलो।
हेलो। हेलो।
तिमी
हेलो। पानी खाने।
पानी खाने? दिन चाहिँ एकदम चिसो छ बाहिर, अनि घाम पनि लागेको छैन नि त। अनि कस्तो क्यामेराको एङ्गलले, अनि घाम लागेको छैन, धेरै चिसो छ। अनि यसो कफी खाँदै बाहिरबाट भिडियो सुरु गरेको, एकछिन बस्न सकिँदैन बाहिर। अब के गर्नु हो, जाडो छ धेरै नै। अनि त्यस पछाडि अब केही नहुने भयो जिन्दगीमा, जाडोले पनि सताउने भयो। त्यस पछाडि अब एउटा सानो काम गरौँ भनेर चाहिँ भिडियो सुरु गरेको। खासै पारा लिँदैन र त काम गर्दा, अनि एउटा काम यहाँ सुरु गरौँ जस्तो लागेर पनि अनि भिडियो बनाएको। अब हेरौँ, काम चाहिँ सकिन्छ सकिँदैन, अन्तिमसम्म रिजल्ट कस्तो हुँदो रहेछ होइन, काम के कतिसम्म सकिँदो रहेछ हेरौँ। जे जस्तो भए पनि काम गरौँ। अनि अब भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो बन्छ, त्यस पछाडि तपाईँहरूलाई देखाउने नै छु बिच बिच यताउता भन्दै अब ढिलो नगरी कामतिरै लागौँ होला है। काम चाहिँ के हो भन्नुहुन्छ भने नि यो हो क्या, यो चाहिँ मकै चामल हो होइन। अनि यो मकै चामलमा चाहिँ अब छोपेर राखेको यो मुसा चाहिँ होइन, माउ परेछ क्या, माउ परेको छ। अनि यो केलाको एक एकवटा टिपी हिँडेको, कता न टिपेर सकिन्छ र यति धेरै छ। यसलाई अब केलाको सबै सफा छ क्या, यो माउ परेछ क्या। खै अहिले त अलिक कम भएछ त, अघि त टन्नै थियो त, माउ खै भुइँ गयो, यी साइडतिर आइसकेछ। अनि अब यसलाई केलाउँदै गरेको, यसलाई अब मकैको भात पिठो मस्काएर खाउँ कि जस्तो लाग्यो कि, अनि त्यो भएर मैले चाहिँ यो गरेको। झन्झट लागिसक्यो यहाँनिर माउ टिप्दा टिप्दा। यहीँ माउ आमामा यहाँ भाग्दै रहेछ। ल ठिक छ, केही छैन, म काम गर्ने हो अब। अब केलाउ यस्तो छिन्किन त आउँदैन, यसरी केलाउने हो क्या माफुली। अब यो माउलाई त हटाउनु पर्यो होइन, सानो बाह्र पनि लिँदैन र पो त, यो पाराले हुँदैन यार। ल यो केलाको यो पाराले हुँदैन, तर माउ त गएछ हौ। एकछिन त्यतिकै बसिरहेको थिएँ यहाँ लाङ लगाएर गएछ। म चाहिँ बल्ल बल्ल यति यो माउ हटाउँदा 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 यति एक छाक पुग्नलाई चाहिँ केलाइसकेँ मकैसम्मले। अब यसलाई भिजाएर मेरो फेरि अर्को काम छ खतरा। अर्को काम चाहिँ के हो भनेर रोक्नु ल, एकैछिन रोक्नु है। यहाँ सिस्नु छ क्या, यो केलाउनु मलाई अलिकति झ्याउझ्याउ लाग्छ क्या, चिल्छ। अनि त्यस पछाडि यो सिस्नो चाहिँ फेरि अब कसले अस्ति ल्याइदिनु, हिजो ल्याइदिनु भएको थियो क्या, अनि अरू आफन्तहरूले ल्याइदिनु भएको थियो टिपेर। अनि त्यस पछाडि अब अघि हेरिहाल्नुभयो होला मकै चामल भिजाएको। अब सिस्नुलाई चाहिँ केलाएर बनाउनु पर्ने हुन्छ क्या। अब बनाएर खाने भनेको अब के कस्तो हुन्छ पारा कसै चाहिँ आउँदैन, त्यही पनि अब गरौँ भए मिठै भइहाल्छ कि। मकैको भात र सिस्नु, त्यस पछाडि अर्को के अचारहरू बनाउँछु कि। अनि यो सिस्नु यत्रो सिस्नु केलाउनु छ, यो केलाउनु त केलाउने, तर यो केलाउनु त केलाउने कि, तर मामफुली यसले पोल्दा चाहिँ साह्रै नमिठो हुन्छ। खानु चाहिँ मिठै हो, खानु चाहिँ मिठै हुन्छ, तर यो केलाउँदाखेरि पोल्दाखेरि चाहिँ मामफुली साह्रै नरमाइलो हुन्छ। त्यहाँ छ क्या भाँडो चाहिँ मामफुली। ल ल ल ल ल ल ल, म यो केलाउँछु, भिडियो बनाउँदिनँ, केलाइसकेपछि मात्र एकैचोटि भेट्छु तपाईँहरूसँग। है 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 है। यहाँ केलाउँदै गरेको सिस्नु, यहाँनिर फेरि त्यो दुइटा भाइहरू देखाउ त कहाँनिर पोलेको, देखाउ त, देखाउ त भाइ, त्यहाँ पोल्यो? तिमीलाई पोल्यो पोलेन? यहाँ केलाउँदैछ सिस्नु होइन, यहाँ आएर पुरै च्यापै च्यापै छ माथि। पोल्यो? मजा आयो? मजा आयो? ओ भाइ त ह्यान्डसम भइहाल्यो नि, ल टोपी पनि निकालेर। यता अर्कोजना लुक्दैछ, यहाँ दुईजनाहरू कहाँबाट काम गर्दै थियो हजुर, काम गर्दै गरेको यहाँ भाइहरू फेरि आएर सिस्नुलाई च्याप च्याप समात्छ। म त हाँस पो उठ्यो। यता हो सुरुमा समात्ने खोज्ने मान्छे चाहिँ। मेरो नि सुरुवातमै चिल्दियो भने सिस्नुले गाह्रो छ हौ, सिस्नु खानु त्यति सजिलो छैन नि। अनि म चाहिँ यो सिस्नुहरू सबै केलाइसकेँ, पोल्दै पोल्दै हामी केलाइसकेँ। अब लास्टमा चाहिँ सिस्नुमा यो पिठोहरू लगाउनु पर्ने रहेछ कि, लाएन भने नै किरा हुनसक्छ। अनि यो लगाएर टकटकाइयो भने अब किराहरू सबै झर्छ नि त, त्यो भएर चाहिँ अनि अब ठोक्क मैले चाहिँ कोदोको पिठो आँटाहरू केही थिएन मैदाहरू, म त कोदोकै पिठो यहाँ टकटकाउँदैछु। अब हेरौँ किराहरू के कति अल्झेर बसेको रहेछ यहाँ। त्यस पछाडि यिनीहरू किराहरूको गाँड निकाल्नुपर्छ, गाँड। हत्तेरिका सिस्नु मकैको भात खानलाई पनि त्यति सजिलो छैन नि, दुःख गर्नुपर्छ सिस्नुले चिल्दै चिल्दै। खानु स्वाद चाहिँ मिठो हुन्छ। यस्तो खानेकुराहरू प्रायः अब लोप हुँदै गयो, खाना मान्छेहरूले कमैले मात्र खान्छन्, पाइँदैन। पहिलो कुरा चाहिँ पाए त सबैले खान्थ्यो होला, तर पाइँदैन नि त। त्यही भएर अब दुःख गर्नुपर्छ नि, चिल्दै भए पनि अब बनाएर खानु पर्यो। अनि यहाँ छ कबरे खोर्सानी, यहाँ कबरे खोर्सानी पुरा टुक टोक्ने हो। त्यस पछाडि सिस्नु र मकैको भात कसरी खाने हो, खाने स्टाइल आफू आफूलाई नै थाहा हुन्छ है। सराप सरापी चराप चराप आया, यहाँ किरा छ छैन हेरौँ। अब यति गरेन भने त फेरि किरा त भुँडीमा पुग्छ त। साथी हो, मेरो भिडियो जसले हेर्नुहुँदैछ तपाईँहरूले सिस्नु र मकैको भात खानु भएको छ छैन, यसो भिडियो हेरिसकेर चाहिँ कमेन्ट गरौँ त। तपाईँहरूले मकैको भात र सिस्नु कुनै दिन यसो झुकेर चाख्नु भएको छ कि? यी किराहरू छ यहाँ, मामफुली के खानु मरेको यहाँ, यी किरा छ यहाँ, किरा झार्छ क्या यो पिठोले चाहिँ, भोको नभएको जति सबै। यसलाई फेरि पनि म छ त छ नि किरा त झऱ्यो नि। मामफुली फेरि एकचोटि टकटकाउँछु है, नहुँदैन। म चाहिँ यति बेला खानाहरू बसालिसकेँ, खाना बनाउन थालेको। राइस कुकरको भाँडामा खाना बनाइदियो त। अब कुकरमा, अब यस्तो कुकरमा बनाउँदा चाहिँ अलिकति भरे पिठो लाएर मस्कन अप्ठ्यारो हुन्छ होला भनेर म चाहिँ यहाँ बनाएको। अब यहाँ हुन्छ हुँदैन हेरौँ के हुन्छ नतिजा। त्यही हो, रात पर्न लाग्यो, अँधेरो हुन लागिसक्यो। मेरो एकजना भाइहरू चाहिँ यहाँ बसेर पढ्दै ए खेल्दैछ, के को पढ्ने, ए दुईजना मिली मिली खेल्दैछ है दिदी यहाँनिर।
खेलौँ खेलौँ।
अफिसमा देखाउनु जाने कि अफिस जाने?
लु त हेरौँ त, हिँड त हिँड त। फोहोर गर्ने बेलामा चाहिँ बेसरी गर्छ यिनीहरू। खै यो हेलमेटहरू बाहिर छ यो। ए बा, मेरो चाहिँ रुमहरू पुरै भद्रगोल छ क्या अहिले, यहाँनिर मिलाउनै पाएको छैन भनौँ न। अब पढेबाट बुक त्यतिकै त्यहाँ टी टेबलमा राखिदिन्छु, यी बेड पनि उठाएकै छैन। अनि यत्तिकै त्यति लथालिङ्ग छ यो कपडा सबै। यो काठमाडौँदेखि आएदेखि यहीँ भद्रगोल थुप्रिरहेको छ, यहाँ मिलाएको पनि छैन। रुम त पुरै पुरै बेहाल छ नि मेरो त रुम। अहिले मिलाउनु पनि अब अलिकति फुर्सद मिलेको छैन। एक दिन यसो समय हेरेर मिलाइदिउँ कि भनेको, आफ्नो रुम हो, मिलाएर त चिटिक्क बनाएर त बस्नु पर्थ्यो। अब केटाकेटीले नि भद्रगोल बनाइसक्छ। फेरि त्यसो नगर न भाइ। ओके, यो चाहिँ यति बेला यहाँ पानी खाऊँ भनेको, रात परिसक्नु लाग्यो। अहिले त 5:30 नभए नि रात पर्छ पुरै। भर्खर घडीको काँटा चाहिँ 5 बजेर 10, 15, 18 मिनट जाँदैछ कि रात परिसक्यो, पुरै अँध्यारो भइसक्यो। आज अब यो छोटो दिन भएर होला रात लामो, तर रात लामो भएर पनि रात लामो भनिन्छ, तर छिट्टै रात पर्छ अनि छिट्टै सुत्यो, बिहान अब त्यही हो ढिलै उज्यालो हुन्छ, पुरा निन्द्रै पुग्दैन। अनि समस्या त त्यहाँ छ मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ होइन। ए पुरा अँधेरो न अँधेरो देखिन्छ त हौ। यहाँ छ भाइ दिदी, रुममा नबस्ने अरे दिदी, केटो आइहाल्छ त कुदेर। गर्मी भइन्जेलसम्म मस्काइयो, त्यही झन्झटकै मस्काउनु नि, मकैको भात ढेँडो कस्तो मस्काएँ भने हेर्नु ल एकचोटि कस्तो मस्काएछु मैले। यी आधी छ तर यहाँनिर लाइट नपुगेर चाहिँ अँधेरो देखिरहेको छ क्या। अनि मकैको सामल चाहिँ मजाले फत्काएँ फत्काएँ, अनि त्यसपछि छोपेर अनि त्यसमा चाहिँ मैले मकैको पिठो लगाइनँ कि, त्यसमा चाहिँ मैले कोदोको पिठो लगाएर मजाले मस्काएँ। गर्मी भन्छ ज्याकेट फुकालिन्जेलसम्म भइयो। ल फाइनली हाम्रो चाहिँ सिस्नो तयार भइसक्यो। सिस्नो फाइनली तयार भइसक्यो। म खाना मात्र बाँकी, चेक गरौँ, टेस्ट गरौँ कतिको मिठो भएछ। ल हाम्रो सिस्नो अहिलेसम्मको मेहनत सिस्नो। यहाँ छ खोर्सानी, मकैको भात रेडी छन्। टेस्ट गरौँ। अम्बो यस्तो दामी भएछ सिस्नो, दाल नलगाएको सिस्नो मात्र बनाएको, त्यही भएर यस्तो दामी मिठो भएछ। तिमी चाख्नु ल, चाख्ने हो? लु खाऊ न। ए भाइ पोख्यौ ला, झन्डै भुइँमा पोख्यो नि। खोइ खोइ छोड त, म यो खाइसकिहाल्छु। मिठो। अथथ मजाले खाने हो, सबैजना भरे भेला भइसक्यो। यहाँ खोर्सानी छ, यो खोर्सानी अहिले नखाऊँ, यो सिस्नोसँग ठिक हुन्न, भात लगाएपछि मात्रै ठिक हुन्छ। अथथ नानालाई बोलाउ त भाइ, पर छ।
कहाँ रोक नि त। सिस्नु दामी बनेको छ सिस्नु। अब ल यो यहाँ राख्नु। दामी बनेको छ सिस्नु। ल आजलाई भिडियो यति नै। अब अर्को भिडियो के कस्तो खालको बन्छ त्यो थाहा छैन अहिलेसम्म। अब त्यसको लागि प्रतीक्षा नै गर्नुपर्ने हुन्छ हामी तपाईँ हामी मिलेर। अनि आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म काजी भ्लग पनि बिदा माग्न चाहन्छु तपाईँहरूमा। अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye, tata, see you, good night सबैजनामा।